बिहे गर्न नपाएको झ्वाकमा भूमिकाले आफू मर्छु भन्दै घरबाट निस्केर हिँड्न खोजेपछि भूपेन्द्रका बाले अब तेरो जसरी भए पनि बिहे गराइदिन्छु र सारा जग्गा बेच्नु परेछ भने पनि ठिकै छ, तैँले भने जस्तै तरिकाले बिहे गराइदिन्छु भन्दै भूपेन्द्रका बा घरबाट निस्किए। तर भूपेन्द्रका बा घरबाट निस्किने बित्तिकै भीमलाई भने ठुलो तनाव पर्न थाल्यो। आफ्नो अंश बेचेर केही न केही गर्छु र बिजनेस गरेर भए पनि आफ्नो दाईहरूभन्दा निकै धनी हुन्छु भन्ने निकै ठुलो प्लान बनाएका थिए भीमले। तर भीमको सारा सपना भने चकनाचुर हुँदैछ। आफूले पाउने अंशबाट पनि केही छुटिएर आफ्नो बहिनीको बिहेमा छुटाउनु पर्ने भइसकेपछि उसको भने निकै तनाव उसलाई सिर्जना भएको हो। र अब ऊ भने सधैँ आफ्नी बहिनीलाई जसरी भए पनि बिहे गरेर जाओस् तर घरमा भएका सम्पत्तिहरू अलिकति पनि खर्च नहोस् भन्न चाहन्छन्। तर यता बहिनी भने सारा कुरा गराउनुका साथसाथै सारा बेहुलाका परिवारलाई गरगहनाले झरीझुट्ट बनाएर लिएर जाने निकै ठुलो प्लान बनाउँदैछिन्। तर यता त्यति गरेर उसको बिहे गरिसक्दा यता परिवारमा के बित्छ र आफ्नै भूपेन्द्र दाई कुन अवस्थामा हुनुहुन्छ भन्ने कुरा उनीहरूलाई राम्रोसँग थाहा छ, तर ऊ बुझ्न चाहँदिन। र भाउजूको निकै ठुलो आश गरेकी थिइन्। भाउजूले पनि अबदेखि मलाई फोन गर्ने होइन, तिम्रो दुईटा दाजुहरूले दिएको तनावले आजसम्म म यहाँ न जिउनु न मर्नु भइसकेकी छु भन्दै हुन्छन्। र यता दाजुकी साली अर्थात् भुवनकी साली भने भुवनले आफ्नो भाइ भूपेन्द्रलाई हेरेर बसिरहेका हुन्छन्। त्यहीँ आएर तपाईँले बा र आमालाई कुरा लगाएर राम्रो गर्नु भएन भन्दै हुन्छन्। तर भन्दै हुन्छन्। तर अब भुवनले भने जवाफ यस्तो दिन्छन् कि अब तिम्रा बाबुआमा आएपछि कि वार कि पार हुन्छ, कि सदाको लागि सम्बन्ध सकिन्छ, कि ऊ सुध्रिएर सबैलाई माया गर्ने हुन्छ भन्दै हुन्छन्। तर त्यति नै बेला ती उसैकी सालीले मुख खोल्छिन्, तपाईँले जस्तो तरिकाले सोचिराख्नु भएको छ भुन्टी त्यस्ती खालकी छैन। घरभित्र इमान्दार भएकी भुन्टी बाहिर केटाहरूसँग लठारिँदै हिँडिरहेकी छे भन्दाखेरि जब भुवनको जवाफ आउँछ ती सालीको मोली बन्द हुन्छ। आखिर चिन्दै नचिनेको र जान्दै नजानेको मान्छेहरूसँग बोल्दै गर्दा एक्कासी त्यसरी नकारात्मक तरिकाले बोल्नै नहुने अर्थात् केटाहरूको अगाडि हिँड्नै नहुने, पछि लाग्नै नहुने भन्ने त पक्का पनि होइन। तर के विषयमा लागिरहेका छन् र के विषयमा कुरा भइरहेको छ भन्ने कुरा नबुझी एक्कासी भुन्टीलाई नराम्रो सोच्दा आफैमाथि किचड उछाले जस्तो हुँदैन र? तर त्यसले कहिले त्यो कुरा बुझ्न चाहेनन्। र यता टोकाले भने आफ्नो सामान अर्थात् भारी बोक्ने काममा माहिर भइरहेका छन्, लागि परिरहेका छन्। भुन्टी भने उता उसको कोठामा पुगेर फर्किँदैछिन् र भुन्टी फर्किँदै गर्दा बाटोमा भुन्टी र टोकालेको भेट हुन्छ। त्योभन्दा अघि नै भुन्टीलाई माया गर्ने केटाले टोकालेको ज्यान भने बचाएको थियो। झन्डै गाडीले हानेर उडाइदिएको टोकालेको ज्यान उसैले बचाएको थियो। तर ऊ जाँदै गर्दा उनीहरू दुई छुट्दै गर्दा भुन्टी र टोकालेको भेट हुन्छ र हात जोडेर भुन्टीले आँखाभरि आँसु बनाउँदै आफ्नो दाइको अगाडि शिर नेउराएको देख्दा उसलाई लाग्छ कि टोकाले नै भुन्टीको श्रीमान हो, तर उसले गलत बुझिरहेको छ। आफ्नो दाजु बहिनी हुन् भन्ने कुरा उसले चिनिरहेको भने छैन।